नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ज्ञान फ्याल्कन एकाडेमीमा। हामीले आजबाट एमबिएस फर्स्ट सेमिस्टरको लागि हामीले अर्गनाइजेसनल बिहेभियर भन्ने च्याप्टर तपाईहरुलाई कोर्स हामी पढाउन गइरहेका छौँ। यो च्याप्टर कतिपय व्यक्तिहरूको लागि एकदम नयाँ च्याप्टर हो भने जसले म्यानेजमेन्ट ब्याकग्राउन्डबाट पढ्नु भएको छ, जसले म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हजुरले ब्याचलर पास गर्नुभएको छ, त्यहाँ तपाईँहरूले अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट तपाईँहरूले पढ्नुपर्ने हुन्छ। तर यो मास्टर डिग्री पढ्ने क्रममा, यो एमबिएस अध्ययन गर्ने क्रममा कोही कोही व्यक्तिहरू भनेको साइन्स ब्याकग्राउन्डबाट आएको हुन्छन्, कोही भनेको एजुकेसन ब्याकग्राउन्डबाट आएका हुन्छन्। तिनीहरूले यो च्याप्टर, यो बुक फर्स्ट टाइम पढ्दै हुनुहुन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ सायद यो कुराहरू बुझ्न सक्नु हुँदैन कि यो what is organizational behavior, organizational behavior भनेको के हो त तपाईँहरूले बुझ्न सक्नुहुन्न है त। र हामीले यसमा क्वेसन हेऱ्यो भने हामीलाई यसमा 30 नम्बरको एउटा केस स्टडी आउँछ भने हाम्रो सेट बीमा चाहिँ हाम्रो 5वटा प्रश्न आउँछ, जसमा हामीले 3वटा प्रश्न हामीले गर्नुपर्ने हुन्छ र हरेक प्रश्नले 15 मार्क्सको क्यारी गर्छ। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूको एउटा आउँछ 30 मार्क्सको, एउटा तपाईँहरूको 30 मार्क्सको तपाईँहरूको एउटा केस आउँछ। हेर्नुहोस्, यो केस पनि हामीले पढ्दै जाने क्रममा धेरै सजिलो नै हुन्छ। अनि त्यसपछि तपाईँहरूको ग्रुप बीमा चाहिँ तपाईँहरूको 5वटा क्वेसन आउँछ। 5वटा क्वेसनमध्ये हामीले गर्ने 3वटा हो। 3वटामा पनि तपाईँको 3वटाको 15 मार्क्सको दरले हामीले 45 मार्क्स त्यहाँ हामीले हल गर्नुपर्ने हुन्छ। र ग्रुप सीमा हाम्रो सर्ट क्वेसन आउँछ, त्यसमा हामीलाई 6वटा क्वेसन आउँछ। हेर्नुहोस्, त्यसमा हाम्रो 6वटा क्वेसन आउँछ, त्यसमा हामीले 5वटा क्वेसन हामीले गर्नुपर्ने हुन्छ। 5वटामा 5को मार्क्स क्यारीको दरले हामीले यसमा 25 मार्क्स हामीले यहाँ पाउन सकिन्छ। यहाँ तपाईँको ग्रुप बीमा चाहिँ 4वटा तपाईँको प्रश्न आउने गर्दछ। यो अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट तपाईँहरूले ब्याचलरमा पढ्नु भएकोले उहाँहरूलाई सजिलो लाग्छ भने जो फर्स्ट टाइम मास्टर डिग्रीमा पढ्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदमै नयाँ सब्जेक्ट हो है त। र आज हामी यो अर्गनाइजेसन बिहेभियरको युनिट 1 पढ्न गइरहेको छौँ। युनिट 1 तपाईँहरूले हामीले यो 2-3 दिनमा पढेर भ्याइन्छ। हेर्नुहोस्, सुरुमा यो what is organizational behavior, यो अर्गनाइजेसनल बिहेभियर भनेको के हो? अर्गनाइजेसनल बिहेभियर भनेको दुईवटा कुराहरू बिच, दुईवटा वर्डहरू बिच बनेको छ, एउटा अर्गनाइजेसन, अर्को भनेको behaviour. So first of all हामीले बुझ्नुपर्ने यो कुरा छ कि what is organisation, सङ्गठन भनेको के हो? सङ्गठन भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर, तपाईँले फेरि सुन्नुहोला, दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर कुनै एउटा निश्चित गोल प्राप्त गर्नका लागि सङ्गठित भएको एउटा फर्म नै के हो? तपाईँको अर्गनाइजेसन हो। तपाईँ फेरि सुन्नुहोला, दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर कुनै एउटा निश्चित लक्ष्य प्राप्त गर्नका लागि जम्मा भएको समूह नै के हो? एउटा अर्गनाइजेसन हो। र त्यो भित्र रहेका व्यक्तिहरूले गर्ने व्यवहारको अध्ययनलाई के भनिन्छ? हामीले भनिन्छ अर्गनाइजेसनल बिहेभियर। संगठनात्मक व्यवहार भन्नाले कुनै सङ्गठनभित्र काम गर्ने व्यक्तिहरू, समूहहरू तथा संरचनाहरूले कसरी व्यवहार गर्छन् भन्ने अध्ययन जनाउँदछ। यसले मानिसको सोच, भावना, प्रेरणा, अन्तर्क्रिया र कार्यशैलीलाई पनि बुझ्न मद्दत गर्दछ। संगठनात्मक व्यवहार भन्नाले व्यवस्थापनको एउटा महत्त्वपूर्ण हिस्सा पनि हो है। यो अर्गनाइजेसनल बिहेभियर भनेको एउटा म्यानेजमेन्टको एउटा पार्ट पनि हो, किनकि यसले कर्मचारीको इफिसियन्सी अनि त्यसपछि सेटिस्फ्याक्सन, सङ्गठनको समग्र सफलतामा प्रत्यक्ष प्रभाव पार्दछ। यदि अर्गनाइजेसन तपाईँको व्यवसाय सङ्गठनमा काम गर्ने व्यक्तिहरूको बिहेभियर यदि लक्ष्यतिर उन्मुख छ भने उनीहरूले चाँडै नै आफ्नो सफलता, त्यहाँबाट गोलहरू चाँडै पुऱ्याउन सक्छन्। हेर्नुहोस्, सङ्गठन व्यवहारको मुख्य उद्देश्य भनेकै सङ्गठनभित्रको मानव व्यवहारको अध्ययन भन्ने बुझिन्छ। हेर्नुहोस्, त्यसलाई प्रभावकारी ढङ्गले व्यवस्थापन कसरी गर्ने, यसले कर्मचारीहरूको मनोबल बढाउने, उत्पादनशीलतामा सुधार गर्ने, यसले के गर्छ भने यो अर्गनाइजेसन बिहेभियरले चाहिँ के गर्छ भने त्यहाँ भएका सङ्गठनमा भएका कर्मचारीहरूको व्यवहारलाई राम्रोसँग बुझ्न सकेन भने के हुन्छ, त्यहाँ विवाद हुन्छ। हेर्नुहोस्, असन्तुष्टि हुन्छ, कार्यक्षमता कम देखिन थाल्छ। हेर्नुहोस्, जस्तै सपोज तपाईँहरू इमेजिन गर्नुहोस्, एउटा क्लासमा धेरै प्रकारका भाषामा विद्यार्थी हुन्छन्। कोही तामाङ भाषा बोलिरहेका हुन्छन्, कोही तपाईँहरूको मगर भाषा बोलेका हुन्छन्, कोही नेवार भाषा बोलेका हुन्छन्, कोही चौधरी भाषा बोलिरहेका हुन्छन्। समग्र तिनीहरू विद्यार्थीको अध्ययन गरेर मेजोरिटी केमा छ सबैजना अब मानौँ तपाईँको 100 जना तपाईँको विद्यार्थी छ, 100 जना विद्यार्थीमा तपाईँको एकजना नेपाली बोल्ने छ, अरू सबै मगर बोल्ने छ भने मगर भाषाबाट अध्यापन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मेजोरिटी केमा छ हामी त्यो नै बुझ्नुपर्ने हुन्छ, त्यो अघि हामीले अध्ययन गर्नु पऱ्यो कि। संगठनात्मक व्यवहारलाई मुख्य रूपमा तीन तहमा अध्ययन गर्न सकिन्छ। हेर्नुहोस्, एउटा व्यक्तिगत तह, समूहगत तह र एउटा संगठनात्मक तहबाट हामीले अध्ययन गर्न सकिन्छ। र हामी एउटा केस पनि हेरौँ। अब यहाँ के भनेको छ भने Rambahadur was working in ABC Pharmaceuticals for 5 years. In the second and third year he received prize for the best employee. Last week he left factory 45 minutes earlier without consent of HR manager. Though he informed his supervisor. Next day he was called to the HR manager and warned. He decided to quit job and resign on the next day. Who is wrong and who is right? अब यसमा हेर्ने हो भने यो केस भनेको एउटा अर्गनाइजेसनल बिहेभियरको दृष्टिकोणबाट हेर्ने हो भने communication gap, authority clarity, motivation अथवा फेयरनेस जस्ता विषयहरूमा देखिन्छ। हेर्नुहोस्, एउटा रामबहादुर भन्ने व्यक्ति छ एउटा, जो चाहिँ 5 वर्ष एउटा कम्पनीमा एबिसी फार्मास्युटिकल्स भन्ने कम्पनीमा चाहिँ 5 वर्ष काम गरिसकेका छन् र उनले चाहिँ एउटा सेकेन्ड र थर्ड इयरमा चाहिँ उसले के गर्यो भने बेस्ट इम्प्लोइ भन्ने अवार्ड पनि पाएका छन्। र गत अन्तिम हप्ता चाहिँ उसले आफ्नो काम गरिसकेपछि 45 मिनट अर्लियर छुट्टिनुभन्दा 45 मिनट अगाडि नै त्यहाँबाट काम छोडेर उनी घर गएका छन्। मतलब काम छोडेर गएको होइन, ऊ चाहिँ त्यहाँबाट छिटो निस्किएका छन्, जुन कुरा एचआरलाई थाहा थिएन। र भोलिपल्ट तर रामले चाहिँ सुपरभाइजर जानकारी त दिएको थियो, तर भोलिपल्ट एचआरले आफ्नो अफिसमा बोलाएर उसलाई वार्न गर्यो, अब त्यो त्यस्तो नगर्नु वार्न गर्यो। र रामले के गर्यो भने उसले जब छोडिदियो त्यही दिनमा चाहिँ, भोलिपल्ट उसले जब छोडिदियो। अब यसमा हामीले एउटा रामको दृष्टिकोण, एउटा रामको एउटा एप्रोच हामीले हेर्नु पर्यो होइन, एउटा रामको दृष्टिकोणबाट हामीले हेर्न सकिन्छ। हेर्नुहोस्, अर्को भनेको एउटा एचआर म्यानेजरकोबाट चाहिँ हामीले हेर्न सकिन्छ, दुईजनाको पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्न सकिन्छ यहाँ खास के भइरहेको छ। रामबहादुरकोबाट नजरबाट हेर्ने हो भने रामबहादुर एक उत्कृष्ट कर्मचारी थिए, किनभने उसले 5 वर्ष त्यो कम्पनीमा काम गरिसकेका थिए र उसले दुईचोटि उसले best employee of the award पनि उसले पाएको थियो, best employee of the year उसले अवार्ड पनि पाएको थियो। अब नराम्रो भएको भए उसले सायद इम्प्लोइ अवार्ड पनि पाउने थिएन। र 5 वर्ष काम गर्नु र अवार्ड पाउनु भनेको उनले सङ्गठनलाई ठुलो योगदान दिएका थिए। यस्तो अवस्थामा उनले अर्गनाइजेसनबाट सम्मान, विश्वास र फ्लेक्सिबिलिटी अपेक्षा गर्नु स्वाभाविक थियो। जस्तै उसले यत्रो 5 वर्ष काम गर्यो, 5 वर्ष काम गर्दाखेरि उसले एक दिन उसले लिभ लिँदाखेरि म्यानेजरले बुझ्नुपर्ने थियो कि सायद के प्रब्लम पऱ्यो होला भनेर उसले म्यानेजरले बुझ्नुपर्ने थियो। उनको सोच यस्तो पनि हुनसक्छ है, म राम्रो कर्मचारी हुँ, सानो कुरामा मलाई वार्निङ किन दिइयो? एकदम सानो कुरा थियो नि त, 45 मिनट फर्स्ट टाइम गरेको थियो नि त, फर्स्ट टाइम ऊ छिटो गएको थियो, त्यस कारण उसलाई वार्निङ किन दियो त नि? सुपरभाइजरलाई उसले भनिसकेको थियो, उसले सुपरभाइजरलाई भनिसकेको थियो। अब म्यानेजरभन्दा माथि त सर उसको अगाडि त म्यानेजरभन्दा अगाडि सुपरभाइजर हुन्छ, सुपरभाइजरले भनिसकेको अवस्थामा उसले म्यानेजरलाई किन इन्भल्भ गर्नु पऱ्यो त नि? उसको सोचाइ त्यो हुनसक्छ। अब यसमा के छ भने कम्युनिकेसन ग्याप छ। हेर्नुहोस्, यसमा एउटा एचआर म्यानेजर र रामबहादुर बिच चाहिँ एउटा कम्युनिकेसन ग्याप छ। उनले सुपरभाइजरलाई जानकारी दिएका थिए, जसले गर्दा उनको हिसाबले प्रक्रिया पुरा भएको थियो, तर अर्गनाइजेसनमा एचआरको एप्रुभल पनि आवश्यक थियो। अब उसले सुपरभाइजरलाई भने तापनि उसले चाहिँ एचआर म्यानेजरबाट एप्रुभल लिएर 45 मिनट ऊ पहिला जान सक्थ्यो। यति गरिदिएको भए उसको यो दिनको घटना हुने नै थिएन कि, बुझ्नु पनि। यहाँ समस्या के भइदियो भने उनलाई क्लियर रुल थाहा थिएन, रामलाई त्यहाँको रुल पुरा क्लियर थाहा थिएन वा प्रोपरली कम्युनिकेट गरिएको थिएन। यहाँ दुईवटा कुरा छ हेर्नुहोस्, कि त उसले कम्युनिकेट गरिएको थिएन, यसमा च्यानल धेरै भयो, अथवा उसलाई रुल थाहा थिएन। अब अर्को भनेको इमोसनल रियाक्सन। एचआरबाट वार्निङ पाउँदा उनले यसलाई इन्सल्ट वा डिस्टर्बको रूपमा लिए। जब उनले एचआरबाट वार्निङ पाए उसले आफ्नो बेइज्जत भएको महसुस गरे, जसले गर्दा के भयो भने उसले सङ्गठनप्रति हेर्ने उसको नजरमा चेन्ज भयो, उसको जब सेटिस्फ्याक्सन घट्यो, अर्गनाइजेसनप्रतिको कमिटमेन्ट पनि कमजोर हुँदै गयो। किनभने यत्रो वर्ष काम गरेको छ उसले, यत्रो वर्ष काम गरेको छ उसले, बेस्ट इम्प्लोइ अवार्ड पनि पाएको छ, तर सानो वार्निङले गर्दा ओहो यो कम्पनीले त मेरो लागि सोचेकै रहन्छ केही पनि भन्ने चाहिँ उसले फिल गर्न थाल्यो। अर्को भनेको रामबहादुर मिस्टेक पनि सक्छ है, एचआरको एप्रुभल नलिनु उसको मिस्टेक हो भने सानो कुरालाई इस्यु बनाएर तुरन्त रिजाइन गर्नु पनि उसको धेरै ठुलो इस्यु नै हो। अब अर्गनाइजेसनको दृष्टिकोणबाट हेर्दाखेरि के हुन्छ भने चाहिँ हरेक अर्गनाइजेसनको आफ्नो आफ्नो नियम हुन्छ।
एचआरको काम भनेको डिसिप्लिन कायम गर्नु हो। एचआरको सोचमा चाहिँ यदि एकजनालाई यसरी छुट दियो भने, यदि एकजनाले 45 मिनट अगाडि काममा छोडिदियो र हामीले उसलाई गाली गरेन भने चाहिँ भोलि अर्को पनि जान सक्छ। हेर्नुहोस्, यो प्रोसेस के हुन्छ, यो प्रक्रिया फेरि सबैले फलो गर्न थाल्छन्। त्यसैले वार्निङ दिनु उनीहरूको कर्तव्य पनि हो। एचआर म्यानेजरले ठिक पनि गरेको छ। अब फेयरनेसबाट हेर्नु भने एचआरले सबै कर्मचारीलाई समान व्यवहार गरेको हुनुपर्छ र गर्नु पनि पर्छ। यदि रामबहादुरलाई छुट दियो भने अन्य कर्मचारीले अनफेयर मात्र मान्छन् र यसमा के हुन्छ, अर्गनाइजेसनको इम्ब्यालेन्स हुन आउँछ। यसरी दुई तरिकाबाट चाहिँ हामीले हेर्न सकिन्छ। एउटा अर्गनाइजेसनमा यो रामबहादुरको केस हामीले चाहिँ रामबहादुर मिस्टेक पनि छ, मिस्टेक पनि छैन, यसमा एचआर पनि मिस्टेक छ, यसमा एचआर पनि मिस्टेक छैन भन्ने हामीले चाहिँ यसरी बुझ्न सकिन्छ। यो एउटा सिम्पल तपाईँहरूको यो चाहिँ एउटा केस स्टडी हो। भनेपछि हामीले के बुझ्यौँ भने एउटा सङ्गठन भनेको कुनै दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर एउटा निश्चित लक्ष्य प्राप्त गर्न लागि जम्मा भएको ग्रुप नै के हो, एउटा सङ्गठन हो। यसभित्र के के हुन्छ हामीले के बुझ्यौँ भने यसभित्र हुन्छ व्यक्तिहरू हुन्छन्, ग्रुप अफ पिपल हुन्छ, मानिसहरूको समूह हुन्छ। सङ्गठन भनेको आधारभूत रूपमा मानिसहरूको एउटा समूह हो। कुनै पनि भवन वा मेसिन आफैमा सङ्गठन हुन सक्दैन। यसका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू आपसमा मिलेर काम गर्न आवश्यक हुन्छ। मानिसहरू नै सङ्गठनका जीवित र सक्रिय स्रोत साधनहरू हुन्। र अर्को रहेको छ हाम्रो सेन्ट्रल गोल अब्जेक्टिभ, एउटा निश्चित लक्ष्य हुनुपर्छ, एउटा केन्द्रीय लक्ष्य हुनुपर्दछ। हरेक सङ्गठनको स्थापना पछाडि एउटा निश्चित उद्देश्य वा लक्ष्य हुन्छ। यो लक्ष्यले नै सबै सदस्यहरूलाई एउटै दिशामा अगाडि बढ्न प्रेरित गर्दछ। स्पष्ट उद्देश्य बिनाको सङ्गठन दिशाहीन डुङ्गा जस्तै हुन्छ। अर्को रहेको छ हाम्रो युनिफाइड लिडरसिप, एकीकृत नेतृत्व। सङ्गठनमा धेरै मानिसहरू हुने भएकाले उनीहरूलाई सही बाटो देखाउन, नियन्त्रण गर्न एउटा बलियो र एकीकृत नेतृत्वको खाँचो पर्दछ। नेतृत्वले नै सबैका विचार र कार्यहरूलाई एकै ठाउँमा बाँधेर राख्छ र निर्णय प्रक्रियालाई प्रभावकारी बनाउँछ। अर्को रहेको छ हाम्रो स्ट्रक्चर एन्ड कोअर्डिनेट एफर्ट, नेपालीमा संरक्षित र संयमनात्मक प्रयासहरू। सङ्गठनभित्र काम गर्ने एक विशेष प्रणाली हुन्छ। कसले के काम गर्ने र कसको भूमिका के हुने भन्ने कुरा पहिले नै तय गरिएको हुन्छन्। सबै सदस्यहरूको प्रयासलाई एक आपसमा समन्वयन गरेर मात्रै सङ्गठनले ठुलो सफलता हासिल गर्न सक्दछ। अर्को रहेको छ हाम्रो बिहेभियर, व्यवहार, जस्तै कि हाम्रो सेट अफ एक्सन, कार्यहरूको सेट। व्यवहार भनेको कुनै पनि व्यक्ति वा समूहले गर्ने विभिन्न क्रियाकलापहरूको योगफल हो। यसले हामी दैनिक रूपमा के काम गर्छौँ, कसरी सक्रिय रहन्छौँ भन्ने कुरा बुझाउँछ। यो हाम्रो शारीरिक र मानसिक गतिविधिहरूको प्रदर्शन पनि हो। अर्को छ हाम्रो म्यानर, शैली। शैलीले, म्यानरले हामीले कुनै पनि काम गर्ने तरिका वा प्रस्तुत हुने ढङ्गलाई बुझाउँदछ। यो व्यक्तिको प्रभाव, स्वभाव र प्रस्तुतिकरणसँग जोडिएको हुन्छ। एउटै कामलाई फरक फरक मानिसले फरक फरक शैलीमा गर्न सक्छन्, जुन उनीहरूको व्यवहारको एउटा हिस्सा पनि हो। अर्को छ हाम्रो कन्डक्ट अथवा आचरण। कन्डक्टले अथवा आचरणले व्यक्तिको नैतिकता र अनुशासनलाई देखाउँछ। विशेष गरी कार्यस्थलमा वा समाजमा नियमहरूको पालना गर्दै कसरी मर्यादित भएर प्रस्तुत हुने भन्ने कुराको आचरणभित्र पर्दछ। यसले व्यक्तिको चरित्रलाई पनि प्रतिबिम्ब गर्दछ। अर्को रहेको छ हाम्रो वातावरणप्रतिको प्रतिक्रिया अथवा response of individual groups and species to its environment. जस्तै व्यवहार भनेको हाम्रो वरपरको वातावरण हो। परिस्थितिमा आउने परिवर्तनप्रति हामीले दिने प्रतिक्रिया पनि हो। कुनै पनि व्यक्ति र समूह वा प्रजातिले आफ्नो वरिपरिको अवस्था अनुसार जसरी रियाक्ट गर्छ त्यसलाई उसको व्यवहार पनि भनिन्छ। र सिम्पल आज हाम्रो एकदम फर्स्ट डे हो, हामीले खासै केही पनि बुझेको छैनौँ। हामीले के बुझ्यौँ, एउटा अर्गनाइजेसन भनेको के हो र व्यवहार भनेको के हो। अर्गनाइजेसन भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको चाहिँ एउटा सङ्गठनलाई के भनिन्छ, त्यसलाई अर्गनाइजेसन भनिन्छ। हेर्नुहोस्, र अर्को भनेको त्यहाँभित्र काम गर्ने व्यक्तिहरूको त्यस सङ्गठनप्रति कसरी उनीहरूले व्यवहार देखाउँछन् त्यसको अध्ययन के हो, एउटा अर्गनाइजेसनल बिहेभियर हो। हामीले भोलिबाट चाहिँ अलिक विस्तृत रूपमा पढ्नेछौँ। आज पहिलो डे भएर हामीले सर्टकटमा पढिरहेका छौँ।